नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, ताकि मैले पोस्ट गरेको प्रत्येक नयाँ भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा पहिला आओस् र तपाईँले यो स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो हेर्न पाइयोस्। बच्चाहरूलाई उल्टी अर्थात् बान्ता किन हुन्छ, कसरी गर्ने यसको समाधान, आज यसै विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, कृपया नछुटाइकन अन्तिमसम्म भिडियो हेरिदिनु होला। बच्चाहरूमा हुने माइनर इलनेस अथवा साधारण बिरामीले गर्दा पनि बान्ता हुन सक्छ। बच्चाले दुध पिउँदा घाँटीको नली ओसियोफ्यागस हुँदै पेटसम्म पुग्छ। इसोफ्यागस र पेट जोड्ने नली दुध पिउँदा खुल्ने र पेटमा पुगेपछि बन्द हुने गर्दछ। तर कहिलेकाहीँ दुध पेटमा पुगिसकेपछि पनि नली राम्रोसँग बन्द भएन भने दुध फेरि इसोफ्यागसमा फर्किन गई बान्ता हुन सक्छ। बच्चाको उमेर अनुसार बान्ता हुने कारणहरू फरक फरक हुन्छन्। साधारणतया 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई आमाको दुध तथा अन्य खाना राम्रोसँग नपच्दा उल्टी अथवा बान्ता हुने गर्दछ। त्यस्तै गरी 5 वर्षसम्मका बच्चाहरूलाई ज्वरो आउँदा अर्थात् सामान्य इलनेस हुँदा, इन्फेक्सन हुँदा पनि बान्ता वा उल्टी हुने गर्दछ। प्राय बच्चाहरूले बेला बेलामा बान्ता गर्ने भएकाले डर अर्थात् चिन्ता मान्नु पर्दैन। खानाको अपचले गर्दा बच्चा धेरै रुँदा वा खोक्दा पनि बान्ता हुन सक्छ। केही पेट सम्बन्धी रोगहरू जस्तै हैजा, झाडापखालाले गर्दा एपेन्डिक्स, पित्तथैली वा कलेजो जस्ता अङ्गहरू सुन्निएमा, आन्द्रा बटारिएमा पनि उल्टी हुन सक्छ। यदि यस्तो केसहरूमा चाहिँ बान्ता हुने कारण पत्ता लगाई सो अनुसारको उपचार गर्नु पर्दछ। साधारणतया बान्ता आउँदा चिन्ता मान्नु पर्दैन र छिट्टै सन्चो हुन्छ। विशेष गरी बच्चालाई डिहाइड्रेसन अर्थात् जलवियोजनबाट जोगाउन पर्याप्त मात्रामा झोलिलो पदार्थ खुवाउनु पर्छ। यदि स्तनपान गराइरहेको बच्चा हो भने स्तनपान गराइराख्नुपर्छ। यदि बच्चाले निरन्तर बान्ता गरिरहेको छ भने आमाको दुध छुटाउनु हुँदैन, बरु थोरै थोरै मात्रामा अलि छिटो छिटो समय मिलाएर स्तनपान गराइरहन सकिन्छ। त्यस्तै गरी 6 महिनापछिका बच्चाहरू छन् भने खाना खुवाउँदा थोरै थोरै गरेर खुवाउनुहोस्, एकैपटक धेरै नखुवाउनुहोस्। झोलिलो पदार्थहरू खुवाइरहनुहोस्। बच्चालाई उल्टीसँगै ज्वरो आउने, कम्पन छुट्नु, रक्तचाप घट्नु, झिझो मान्नु लगायत लगातार रुनु जस्ता सिम्टम्सहरू देखियो भने यो खतरापूर्ण लक्षण हो। यस्तो स्थितिमा चिकित्सकसँग सल्लाह लिई आवश्यक उपचार गराउनु पर्दछ। यसरी धेरै समयसम्म धेरै नै उल्टी भइराख्यो भने कुनै चिकित्सकको सल्लाह अनुसार तपाईँले एन्टिइमेटिक औषधिहरू प्रयोग पनि गर्न सक्नुहुनेछ, तर एउटा चिकित्सकको परामर्शभित्र रहेर गर्नुपर्ने हुन्छ। पक्कै पनि आजको यस बच्चाहरूलाई उल्टी कसरी हुन्छ र के कारणले हुन्छ र यसका समाधानका उपायहरू के हुन्छन् भन्ने भिडियोले तपाईँहरूलाई पक्कै पनि केही जानकारी मिल्यो होला भन्ने आशाका साथमा आजलाई म पनि यो भिडियोबाट बिदा लिन चाहन्छु। फेरि फेरि पनि तपाईँहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।